आजको यो भिडियो चाहिँ हाम्रो cut off ranks of IOE इन्ट्रान्सको बारेमा हुनेछ। कट अफ ऱ्याङ्क्स भन्नाले तपाईँले कुनै पनि कलेजमा कुनै फ्याकल्टीको रेगुलर अथवा फुल फी पढ्नको लागि एप्रोक्सिमेटली कति ऱ्याङ्क चाहिन्छ भन्ने कुरा भयो। यो चाहिँ एक्ज्याक्ट डाटाहरूबाटै बनाएको। एक्ज्याक्ट डाटा भन्नाले अब प्रिभियस इयरमा जस्तै मैले पुल्चोकमा कम्प्युटर रेगुलरमा एडमिसन लिनको लागि कति ऱ्याङ्क चाहिएको थियो त, कुन लिस्टमा कति ऱ्याङ्क चाहिएको थियो, फर्स्ट लिस्टमा कति ऱ्याङ्कसम्मले पाएको थियो, सेकेन्ड लिस्ट, यो कुरा हेरेर लास्ट इयरको हेऱ्यो अनि त्योभन्दा प्रिभियस इयरको हेऱ्यो, अझ प्रिभियस इयरको हेर्दै जाँदाखेरि मतलब रिसेन्ट 3 इयरको हेर्दाखेरि त हाम्रो कुन फ्याकल्टीको कतिको डिमान्ड छ भन्ने कुरा थाहा हुन्छ। त्यस जसले गर्दा हामीलाई प्रायोरिटी फर्म भर्न सजिलो होस् भन्ने हेतुले यो भिडियो बनाएको। यो भिडियोमा सबसे पहिला हरेक कलेजमा हरेक फ्याकल्टीको कति कति सिट छ भन्ने कुरा हेर्छौँ, अनि कोटा सिस्टममा कति सिटहरू रिजर्भ छन् भन्ने कुराहरू हेर्नेछौँ। त्यस पछाडि तिनीहरूको लागि कट अफ ऱ्याङ्क कति कति चाहिन्छ भन्ने कुरा हेर्छौँ। अब कट अफ ऱ्याङ्क पनि हामीले हेर्ने भनेको ओपन र फिमेल कोटाको पनि पुरा डाटा छैन, ओपन कोटाको मात्रै छ भनौँ युजली। अब तपाईँलाई ओपन बाहेकको अरू अरू कोटाहरू हुन्छ नि, जस्तै आदिवासी जनजाति भयो, दलित कोटा भयो, ग्रामीण कोटा, यी कोटाहरूको लागि चाहिँ के छ त कट अफ ऱ्याङ्क, त्यो हेर्नु पऱ्यो भने त्यो कसरी हेर्न सक्नुहुन्छ तपाईँले। अनि अर्को कुरा मैले फर्स्ट सेकेन्ड थर्ड लिस्ट तिनवटा लिस्टसम्मको मात्रै यहाँ डाटाहरू दिएको छु। युजरली इन्टरनेटतिर सर्च हान्दाखेरि कलेक्टिभ डाटा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड लिस्टकै पाउँछौँ, तर एडमिसन लिस्ट त फर्स्ट सेकेन्ड थर्ड मात्रै नभएर फोर्थ फिफ्थ हुँदै टुवेल्भसम्म जान्छ। त्यो फोर्थ र त्योभन्दा बियोन्डको लिस्टहरूको कट अफ ऱ्याङ्कहरू तपाईँले कसरी हेर्न सक्नुहुन्छ, त्यो सबै कुराहरू म आजको यो भिडियोमा एक्सप्लेन गर्नेछु। अब सबसे पहिला हेरौँ टोटल सिटहरू कति छन्। यो कुरा त सायद तपाईँहरूलाई नलेज हुनसक्छ, तैपनि मैले यो कुरा सरसर्ती देखाइदिन्छु। हाम्रो यो बुकलेटमा छ यो सबै कुराहरू। यसको कुराहरू कहाँनिर छ भन्दाखेरि क्याम्पसहरूको संक्षिप्त परिचय, यहाँनिर एउटा टेबल आउँछ ल। यसमा हरेक क्याम्पसको रेगुलर र फुल फीको अनि हरेक फ्याकल्टी वाइज यहाँ डाटाहरू देखा। सिभिलको लागि पुल्चोकमा 108 रेगुलर सिट छन् अनि फुल फीको लागि 84 छन्। यो रेगुलर र फुल फी भनेको चाहिँ सेम फ्याकल्टी नै हो, जस यसमा रेगुलरको फी कम हुन्छ, फुल फीको बढी हुन्छ, त्यति नै हो फरक। अनि यहाँ तपाईँलाई इन्ट्रेस्ट भएको फ्याकल्टीको, इन्ट्रेस्ट भएको कलेजको सिटहरू हेर्न सक्नुहुन्छ है त। अनि चाहिँ प्राइभेट कलेजहरूको कुराहरू भयो। त्यस्तै गरी अब हामी कोटाको कुराहरू हेरौँ। यहाँनिर जुममा थोरै म्याच फङ्सन भएर यो फिमेल कोटाको कुराहरू भयो। फिमेल कोटा पछाडि शिक्षक कर्मचारी कोटा अनि अरू अरू कोटाहरूको यहाँ सबै डिटेलहरू हामीले हेर्न सक्छौँ। यसको लागि तपाईँले बुकलेट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ त। म त्यसको लिङ्क पनि सकेसम्म कम डिस्क्रिप्सनमा राखिदिने ट्राई गर्नेछु। टोटल सिट अनि त्यहाँ भएका कोटाहरू यही अनुसार भए। त्यस पछाडि अब हामी अर्को कुनमा जान्छौँ, डाइरेक्ट अब हामी कट अफ ऱ्याङ्कतिर जाउँ। कट अफ ऱ्याङ्कको मैले संक्षिप्तमा कुरा त भनेको छु। अब हामी कुन कलेजमा कुन इयरमा कति कति ऱ्याङ्कले त्यो हाम्रो एडमिसन पाएको रहेछन् ती डाटाहरू हेर्नेछौँ। जस्तै यहाँ सरसर्ती हेर्दाखेरि यहाँ पुरै 180वटा रोको डाटा छ। यहाँ भनेको यो पहिला पुल्चोक क्याम्पसको सिभिल इन्जिनियरिङको लागि रेगुलरको यो भनेको first list, second list, third list. यहाँ फर्स्ट लिस्ट भनेको यो ओपन कोटा अनि यदि ब्राकेटमा एप छ भने त्यो फिमेल कोटाको लागि डाटा भयो। 2082 सालमा चाहिँ पुल्चोक क्याम्पसमा फर्स्ट एडमिसन लिस्टमै 318 ऱ्याङ्कसम्म आएकोले चाहिँ सिभिल इन्जिनियरिङ रेगुलरमा नाम निस्किएको रहेछ। भनेको त्यो सम्म आएको जसले सिभिल भरेको थिए उनीहरूले सिट पाए। 108 मध्ये 318जना मध्ये 108जना चाहिँ सिभिलतिर चुज गर्न पुगेछन्। अनि त्यही सेकेन्ड लिस्टमा अब नाम निस्केका मध्ये कसैले एडमिसन गरेनन् होला, त्यो छुटेकोबाट 331सम्म पुगेको रहेछ। अनि थर्ड लिस्टमा पुग्दाखेरि 341सम्म पुगेको रहेछ। अब फोर्थ लिस्टमा पनि एडमिसन भएको हुनसक्छ, त्यसको डाटा तपाईँले कसरी हेर्न सक्नुहुन्छ म अहिले एकछिनमा भन्नेछु। अरू कुराहरू हेरेर तपाईँलाई यो जुन डाटाको कलेक्सन छ यसको लिङ्क चाहिन्छ भने त्यो पनि म कमेन्टमा राखिदिनेछु। यदि कमेन्टमा मैले राख्न भुलेको रहेछु भने, सरी डिस्क्रिप्सनमा राखिदिनेछु, डिस्क्रिप्सनमा राख्न भुलेको रहेछु भने मलाई कमेन्ट गरेर सम्झाउनु होला है त। अनि यो यही भयो।
यहाँबाट तपाईँले हरेक कलेजको फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ अनि फ्याकल्टी वाइज सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले कम्प्युटर सर्च गरेँ भने कम्प्युटर सर्च गर्छु अनि रेगुलर मात्रै हेर्न चाहन्छु, त्यस्तो भयो भने जस्तै पुल्चोक क्याम्पसमा रेगुलरमा फर्स्ट लिस्टमा 27 ऱ्याङ्कले मात्रै पारेको छ। यो डाटा थोरै गडबड छ कि यो जम्मा 36वटा सिट हो, 27 ऱ्याङ्कले मात्रै पाउने, केही गडबड भएको हुनसक्छ। तर मैले सब चेक गरेको थिएँ, सायद यसमा के भएको हुनसक्छ भने 36 सिटमध्ये बाँकी धेरै सिट त हाम्रो रिजर्भ कोटाले नै लान्छ होइन, त्यसमा 12वटा सिट यस्तै कति जान्छ, 24-25वटा सिटमध्ये एक दुईजनाले मात्रै कम्प्युटर बाहेक अरू चुज गरे हुनसक्छ। यो कुरा अहिले हामी भेरिफाई गर्नेछौँ एकछिनमा रियल डाटाहरू हेरेर। त्यस्तै गरी थापाथलीमा 75 ऱ्याङ्कसम्मले पाएको रहेछ कम्प्युटर रेगुलर। पश्चिमाञ्चलमा जाँदाखेरि 164, इआरसीमा जाँदाखेरि 384, भनेपछि सबैको टफ टफ कम्पिटिसन भएको रहेछ। अहिले कम्प्युटरमा एकदम धेरै कम्पिटिसन बढाएको जस्तो देखियो यो डाटा हेर्दाखेरि। अनि त्यस्तै गरी अरू मतलब यो फाइलको लिङ्क चाहियो भने भन्नु होला। यहाँबाट सबै कुराहरू हामीले यस्तै गरी चेक गर्दै हेर्दै जान सक्नेछौँ। कम्प्युटरलाई फिल्टर आउट गरिदिन्छु। अर्को हेर्दै जाउँ, सिभिल फुल फी कम्प्युटरमा सरी पुल्चोकमा पाउन 787 ऱ्याङ्कसम्म पुगेको रहेछ। सेकेन्ड लिस्टमा 900 भनेको यो पहिला यति हाई ऱ्याङ्कसम्मले पाउँथ्यो जस्तो लागेन। सिभिलको डिमान्ड कम भएर अहिले कम्प्युटरतिर सिफ्ट भएको जस्तो देखेँ मैले। आर्किटेक्चरमा पनि यति धेरै हाई ऱ्याङ्क छ, फुल फीमा त 2000 प्लस ऱ्याङ्क भएको छ। त्यस्तै गरी इलेक्ट्रिकलमा नि यस्तै यस्तै नै हुन्थ्यो पहिला नि, फुल फीमा अलिक बढी नै भएको कि इलेक्ट्रोनिक्समा नि कम्पिटिसन बढाएर रहेछ। यहाँबाट हेर्दै आउँदा पनि जस्तै यहाँ 125 थियो भने 94, 94बाट 84, अब अझै कम हुन सक्ला। मेकानिकल त्यस्तै छ, ठिकै छ। कम्प्युटरमा धेरै टफ भएर रहेछ, मतलब यहाँ फर्स्ट लिस्टमा निस्के पछाडि यिनीहरू सबले एडमिसन गरेर सेकेन्ड लिस्टमा सिटै खाली नभएको भन्ने हो क्या यो ड्यास ड्यासको मतलब चाहिँ। यहाँनिर चाहिँ एकजनाले छोडेर रहेछ अनि 29को सट्टा 30ले पारेछ। यो 2080को कुरा भयो। अनि फुल फीमा पनि त्यस्तै छ, सेकेन्ड लिस्टमा एडमिसन कम्प्लिट भएर रहेछ यति बेला। एरो स्पेसमा यहाँ फर्स्ट लिस्टमा एडमिसन कम्प्लिट भयो अनि यहाँ पनि फर्स्ट लिस्टमा भएर यहाँ थर्ड लिस्टमा किन आयो भन्ने क्वेसन हुनसक्छ। यहाँ चाहिँ फर्स्ट लिस्टमा एडमिसन भयो, सबैले एडमिट गरे, अनि सेकेन्ड लिस्ट एडमिसन हुँदै गर्दाखेरि चाहिँ यहाँको कुनै एकजना अर्को फ्याकल्टीमा सिफ्ट भयो होला, अनि त्यही भएर एउटा सिट खाली भयो, त्यही भएर थर्ड लिस्टमा अर्कोजनाले आएर एडमिसन गर्ने चान्स पाएको है त यो। यसमा यस्तै यस्तै कुरा। अब हामी ओपन र फिमेल कोटाको त्यहाँ डाटाहरू हामीले हेरिहाल्यौँ। अब मलाई चाहियो ओपन बाहेकको अरू अरू कोटाहरूको नि त कसरी मैले कट अफ ऱ्याङ्क चाहिँ थाहा पाउन सक्छु त भन्नको लागि जस्तै हामी सिम्पली गुगलमा गएर पुल्चोक फर्स्ट एडमिसन लिस्ट 2082 भनेर सर्च गऱ्यौँ भने हाम्रो प्रिभियस लिस्टको डाटा भनेको त 82को मात्रै छ, अहिलेको छैन। 83को त एडमिसन तपाईँ भएपछि बल्ल डाटा आउँछ। यहाँनिर डाटाहरू हेरौँ, एउटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा अब इन्टायर लिस्ट नै तपाईँले पाउन सक्नुहुन्छ त, कसले कति कतिमा के के गरेको थियो भन्ने कुरो। जस्तै मलाई चेक गर्नु थियो कम्प्युटरको, अब 27 ऱ्याङ्कले मात्र पाएको थियो। कम्प्युटर रेगुलरमा हेर्दाखेरि यहाँनिर 27 ऱ्याङ्क, यो ओपन कोटाको डाटा थियो त्यहाँ, ओपन कोटाको हाइएस्ट ऱ्याङ्क भनेको 27 भनेपछि एभ्री वानले कम्प्युटरमा भराएर रहेछ। यहाँ 20 ऱ्याङ्क र 18 ऱ्याङ्क छुट्याएर रहेछ, बाँकी सब हाम्रो कम्प्युटरमा इन्ट्रेस्टेड रहेछन् भनौँ। अनि बाँकी अरू डिफ्रेन्ट कोटाहरूको कुरा भयो, स्टाफ कोटा भयो, फिमेल कोटा त फिमेल कोटा भइहाल्यो जुन पनि हाम्रो अघि डाटामा आएको थियो होला यो पनि। अनि अदर रिजर्भ कोटा 40, अनि यो मधेसी कोटाले 264 ऱ्याङ्क हुँदासम्म पाएको रहेछ, अपाङ्ग कोटा 312 ऱ्याङ्कले पाएको रहेछ, त्यस्तै गरी आदिवासी जनजाति 541 ऱ्याङ्कसम्मले पाएको रहेछ। जहाँ ओपन कोटाबाट हाम्रो 27 ऱ्याङ्कले मात्रै पाइरह, यदि तपाईँ यी कोटाहरूमा बिलङ गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि ठुलो एडभान्टेज छ है त। त्यही भएर यो कोटाको डकुमेन्टहरू बनाउन यताउति बनाउने बारेमा राम्ररी प्रोसेस बुझ्नु होला अनि त्यहाँबाट यसको फाइदा उठाउनुहोस्। दलित कोटा 1100सम्मले पाएको, यस्तै यस्तै रहेछ, मतलब मेरो डाटा एकुरेट रहेछ है त। भनेपछि यसबाट मैले अब यो त फर्स्ट लिस्ट मात्रै भयो, तपाईँले यस्तै गरी सेकेन्ड लिस्टहरू सर्च गर्नुहोस्, थर्ड लिस्टहरू सर्च गर्नुहोस्, अनि कति कतिसम्म पाएको छ त्यो कुराहरू तपाईँले हेरेर आफ्नो बारेमा अब मैले कहाँ कसरी पाउन सक्छु भन्ने कुराको राम्रो इन्फर्मेसन लिन सक्नुहुने भयो। सेकेन्ड लिस्टमा पनि त्यसै गरी तपाईँले हेर्न सक्नुहुने भयो। त्यस्तै गरी अब हाम्रो अर्को फोर्थ लिस्टभन्दा बियोन्डको लागि पनि तपाईँले फोर्थ लिस्ट सर्च हानेर गर्न सक्नुहुन्छ। जस्तै मैले कुनै एउटा गर्छु, फोर्थ लिस्ट नगरेर मैले ल मानौँ सेभेन्थ लिस्ट जति गरेँ भने यसमा चाहिँ रिभाइज लिस्ट अनि वेटिङ लिस्टहरू पनि हालिदिने रहेछ अलि पछिल्लो लिस्टहरूमा, किनकि वेटिङ गर्नेको सङ्ख्या नै सायद कमै हुन्छ होला र। यसमा हेरौँ धेरै जसो हुन्छ नि हाम्रो फ्याकल्टीहरू चाहिँ अलरेडी फुलफिल भइसकेको हुन्छ क्या। यहाँनिर हेर्नुहोस्, जस्तै सिक्स लिस्टसम्ममा सिभिल रेगुलरमा दुईवटा सिट खाली भएछ, फुलफीमा एउटा सिट खाली भएछ, आर्किटेक्चरमा भएछ फुलफीमा मात्रै रेगुलर फुल भइसक्यो, इलेक्ट्रिकलको रेगुलरमा एक सिट खाली भएछ, कम्युनिकेसनको एक सिट, फुलफीमा पनि एक सिट, मेकानिकलको एक सिट भएछ। यहाँ बिचमा अरू धेरै फ्याकल्टीहरू छन्, जस्तै कम्प्युटरहरू अलरेडी फुलफिल भइसकेका छन्, तिनीहरूको डाटा छैन। यस्तै सानो लिस्टहरू चाहिँ पछिसम्म आउँदै नै गर्छ। अनि तल हाम्रो यस्तो वेटिङ लिस्टहरू रहेछ। कस के यो पुरा डाटाहरू चाहिँ हामीले यसरी पाउन सक्छौँ सिम्पली गुगल सर्च गरेर। कट अफ ऱ्याङ्कको बारेमा सायद सब कुराहरू भने यसमा। अनि कट अफ ऱ्याङ्क हरेक उसको हुन्छ नि कलेक्टिभली पाउन सक्नुहुन्छ मैले कमेन्ट डिस्क्रिप्सनमा दिएको लिङ्कबाट। अनि वान बाई वान पुरा भेरिफाई गरेर अनि अझ डिप डाउन स्टडी गर्न चाहनुहुन्छ भने चाहिँ यसै गरी हरेक कलेजको एडमिसन लिस्टहरू सर्च गर्दै गर्न सक्नुहुने भयो त। ल, आजको भिडियोमा यति नै भयो। कट अफ ऱ्याङ्कबारे अरू कुनै क्वेरीहरू भए कमेन्ट गर्न सक्नुहुन्छ। अनि ल भयो, ठिकै छ।